का अध्यक्षमा कमरेड केपी शर्मा ओली, पख्नुहोस्, अरू धेरै नेताहरू हुनुहुन्छ, तपाईँले सुरुवात मात्र गर्नुभयो, मैले बुझेको छैन। उपाध्यक्षमा गोकर्णराज विष्ट, सबै श्रद्धेय नेताहरूको अगाडि कमरेड शब्द छ, समय लामो हुन्छ भनेर मैले अलिकति समय कम गर्नको लागि यो प्रयत्न गर्दैछु। अर्को उपाध्यक्ष हुन्छ पृथ्वी सुब्बा गुरुङ, अर्को रघुजी पन्त, त्यस्तै रामबहादुर थापा बादल र कमरेड विष्णु प्रसाद पौडेल। अब महासचिवमा तपाईहरूले नै माया गर्नुभएका नेता शङ्कर पोखरेल। अब म उपमहासचिवहरूको नाम उल्लेख गर्न चाहन्छु। योगेश भट्टराई, रघुवीर महासेठ र कमरेड लेखराज भट्ट। सचिवतर्फ कमरेड खगराज अधिकारी, छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल, भानुभक्त ढकाल। पार्टीलाई असाध्यै सङ्कट परेको थियो। त्यो सङ्कटको बेला पार्टीको एकमात्र नेता पो हो कि भनेर हामीलाई कहिलेकाहीँ भ्रम पनि पर्यो होला। महेश बस्नेत। यहाँ पछाडिबाट आएको सचिवले होइन मत पनि पढ्दा राम्रो हुन्छ नि भन्नुभयो। मलाई पनि त्यसै लागेको थियो, समय घटाउ भनेको। अब म मत पनि सुनाउँछु। कमरेड केपी शर्मा ओलीले 2263मा 1663, गोकर्णराज विष्टले 1368, पृथ्वी सुब्बा गुरुङले 1737, रघुजी पन्तले 1258, रामबहादुर थापा बादलले 1516, विष्णु प्रसाद पौडेलले 1675 र हाम्रो महासचिव शङ्कर पोखरेलले 1228 मत। उपमहासचिवतर्फ योगेश भट्टराईको 1348, रघुवीर महासेठको 1368, कमरेड लेखराज भट्टको 1452, खगराज अधिकारी सचिवतर्फ 1331, छविलाल विश्वकर्मा 1506। के कुरोले छोएन? तपाईँहरू कम ताली बजाउन थाल्नुभयो, त्यसैले पद्मा कुमारी अर्याल 1530, भानुभक्त ढकाल 1108। अघि सबभन्दा धेरै ताली पिट्दै हुन्थ्यो महेश बस्नेतको 1544, यमलाल कँडेलको 1185, राजन भट्टराईको 1181 र शेरधन राई 1503। प्रदेश नम्बर 1 भनेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको 1337। अब म केन्द्रीय सदस्य भूगोलतर्फ प्रवेश गर्दैछु। सुदूरपश्चिम खुला चक्रबहादुर मल्ल 1486, पठान सिंह बोहरा 1295, यज्ञबहादुर बोगटी 1310, लीलाधर भट्ट 1150। के फेरि सम्झाउँ, ताली कम हो। सहदेव बोगटी 1182। सुदूरपश्चिम युवा, आजभोलि एमाले यतातर्फ विशेष ध्यान दिन थालेको छ। गोविन्द गिरी 1555। सुदूरपश्चिम महिला कमला कुमारी ओली 1571, भागीरथी सिंह 1431 र लीला कुमारी भण्डारी 1592। अब कर्णाली प्रदेश खुलातर्फ जित बहादुर मल्ल 1956, डम्बर बहादुर सिंह 1588, डल्ल फडेरा 1609, नवराज राउत 1748। अब कर्णाली युवातर्फ रुद्रबहादुर साई 1416, कर्णाली महिलातर्फ इन्दिरा कुमारी पन्थी 1852, मिना सिंह रखाल 1814, मोहन माया ढकाल भण्डारी 1923। तपाईहरुले ताली कम गरेर कर्णालीलाई हेपेको त होइन। अब म लुम्बिनीको खुलातर्फ प्रवेश गर्दैछु। कमरेड खड्गबहादुर खड्का 1479, गोपाल राणा 1491, घनश्याम पाण्डे 1569, नारायण प्रसाद आचार्य 1425, भूमिश्वर ढकाल 1472। लुम्बिनीकै युवातर्फ निर्विरोध हुनुभएको छ है उहाँ लीलामणि गौतम। लुम्बिनीको महिलातर्फ गुमादेवी आचार्य गोमा निर्विरोध निर्वाचित, मेनका कुमारी पोखरेल निर्विरोध निर्वाचित, शान्तिदेवी ढकाल निर्विरोध निर्वाचित। हो, म धेरै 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 क्षमा चाहन्छु, कर्णालीको खुलामा कमरेड विष्णु रिजालको नाम छुटाएछु, यो गल्ती मेरो हो। 1790 छ। अब केन्द्रीय सदस्य भूगोल गण्डकीतर्फ खुला कृष्णबहादुर थापा 1727, केदार सिगदेल 1497, तिलबहादुर महत छेत्री तिलक महत 1505, रामशरण बस्नेत 1419 र हरिकृष्ण श्रेष्ठ 1770। गण्डकी युवातर्फ नवराज ओझा 1124। गण्डकीको महिलातर्फ कल्पना चापागाई 1987, मन्जु शर्मा चालिसे 1782, सीमा कुमारी छेत्री 1965। अब म केन्द्रीय सदस्य भूगोलको बागमती प्रदेशमा आइपुगेँ। कमरेड केशवराज पाण्डे 1571, खेम प्रसाद लोहनी 1537, रामेश्वर राणा 1498, समीक कुमार बडाल 1650, हस्तबहादुर पण्डित 1433। अब बागमती युवातर्फ निशा अधिकारी 1361। बागमतीको महिलातर्फ निरकुमारी कुँवर निरु दर्लामी 2005। हाम्रो गाउँतिर यसरी धेरै धेरै नम्बर आयो भने, धेरै धेरै भोट आयो भने होइन आरीले घोप्ट्याएर लगेको भन्ने चलन पनि छ। प्रभा बराल 1999, ढुङ्गाना 1807। अब केन्द्रीय सदस्य भूगोल मधेसतर्फ खुला, एकबाल मिया 1418, ताराकान्त चौधरी 1486, मनोज कुमार खड्का 1362, राजकुमार लेखी 1368 र हरिप्रसाद उप्रेती 1501। मधेसको युवातर्फ इन्जिनियर मोबिन आलम। हाम्रो खुसीको कुरा, हामीसँग बौद्धिक व्यक्तित्वहरू पनि फेरि युवा उमेरका व्यक्तिहरू पनि धेरै पार्टीमा लाग्नु भएको छ। अब हामीलाई सन्चो छ, हामी पुरानो पुस्ताहरू बिस्तारै भरपर्दो पुस्तामा आउँदैछ, पार्टीको शक्ति भन्ने ठान्दैछौँ। अब मधेस महिलातर्फ आरती भण्डारी 1630, कल्पना कुमारी कटवाल 1506, निर्मला देवकोटा 1434। अब मेरो प्रदेश अथवा म रहेको प्रदेश केन्द्रीय सदस्य भूगोलतर्फ कोशीको इन्द्रप्रसाद भण्डारी 1602, जीवन घिमिरे 1641, मानवीर राई 1633, राम राणा 1565, रोमनाथ ओली 1381। तपाईँको आवाज बिचमा मैले खिच्ने काम गरेँ कि क्या हो? अब कोशीको युवातर्फको तपाईँहरूको प्रिय नेता क्षितिज थेबे 1528 र कोशी प्रदेशको महिलातर्फ मन्जु भण्डारी सुवेदी 1750, मिना पोखरेल उप्रेती 1714, मेनुका काफले 1719। उहाँहरू सबै जनप्रतिनिधि हुनुहुन्थ्यो र हुनुहुन्छ। अब म केन्द्रीय सदस्य भूगोल राजधानी विशेष आजभोलि अहिले नयाँ नामाकरण गणेश दुलाल 1401, प्रेम कुमार पराजुली 1395, रमेश बडाल 1465, रामेश्वर भुइयाल 1512 र हरिकृष्ण व्यञ्जनकार 1384। राजधानी विशेषको युवातर्फ नाम सुनेपछि धेरै ताली पिट्नु नै हुनेछ, काठमाडौँ महानगरका उपमेयर सुनिता डङ्गोल ऊ त्यहाँ हुनुहुन्छ। र राजधानी विशेष महिला रत्ना गुरुङ 1560, बिना कुमारी श्रेष्ठ 1755 र सुजिता शाक्य 1482। अब केन्द्रीय सदस्य भूगोल सम्पर्क समन्वयतर्फ सर, मेरो आँखा अलिक सानो छ, थोरै देख्छु। यति भनेपछि सुनिता डङ्गोलको भोट 1668। अब केन्द्रीय सदस्य भूगोल सम्पर्क समन्वयतर्फ आरसी लामिछाने 1849, थानेश्वर प्रसाद बस्याल 1648 र अत्यन्त सक्रिय श्याम कुमार बस्नेत 1867। अब सम्पर्क समन्वय महिलातर्फ भगवती थापा छेत्री, कल्पना भनेर हामी चिन्छौँ, 1837। अब केन्द्रीय सदस्य समावेशी आदिवासी जनजातितर्फ ऐन सुन्दर नेम्बाङ 1699, डाक्टर अजय क्रान्ति शाक्य 1574, अमित लामा अमी भनेर बोलाइन्छ 1518, एकलाल श्रेष्ठ 1509, गोकुल प्रसाद घरती मगर 1687, गोविन्द पुन 1342, चन्द्रप्रकाश घरती सिपी घरती 1475, चन्द्रमोहन गौचन 1342, तिल कुमार मेन्याङ्बो 1324, प्रेम तामाङ 1362, राजेन्द्र कुमार राई 1424, लीलबहादुर थापा मगर 1320, विषमलाल अधिकारी दनुवार 1296, सुभाष कर्माचार्य 1342 र हेमराज राई 1545। अब आदिवासी जनजाति युवातर्फ मनोज ताम्ली 1152, सम्राट गौचन 1185। अब आदिवासी जनजाति महिलातर्फ आशा रत्न जबैगु 1605, उषा कला राई 1804, धममाया थापा 1745, नरदेवी पुन 1824, भूमिका लिम्बू सुब्बा 1898, मन्जुदेवी गुरुङ 1828, मन कुमारी तितुङ गाउँमा हामी तारा भन्छौँ 1614, सावित्रा राणा 1925। अब केन्द्रीय सदस्य समावेशी मधेसीतर्फ मधेसी खोला अजय कुमार गुप्ता 1814, उपेन्द्र प्रसाद शाह 1632, उमाशङ्कर अर्गरिया 1613, कुन्दन प्रसाद कुशवाहा 1537, गङ्गा प्रसाद यादव 1557, जगदीश प्रसाद कुशिया 1540, दिलीप कुमार अग्रवाल 1521, मुनि शाह सुडी 1442, रामचन्द्र मण्डल 1481, लगनदास तत्मा 1584, विजय कुमार सरावगी 1490, सरोज कुमार यादव 1654, हरिनारायण महतो 1792। मधेसी युवातर्फ अमर कुमार यादव निर्विरोध निर्वाचित, अर्का युवा रौनित शाह पनि निर्विरोध नै निर्वाचित। अब मधेसी महिलातर्फ ज्वाला कुमारी शाह 2044, बाफ्रे यति धेरै भोट। जुली कुमारी महतो 1937, प्रतीक्षा तिवारी 2120, रामरती देवी राम 2039, सरिता कुमारी गिरी यादव 2003 र सविता यादव 2052। अब केन्द्रीय सदस्य समावेशी दलिततर्फ अफिलाल ओखेडा 1583, गोविन्द बहादुर नेपाली 1441, जङ्गबहादुर नेपाली 1539, दानसिंह परियार 1475, प्रभु हजारा दुसाद 1465, बोम बहादुर विश्वकर्मा 1460, मनोहर बी पौडेल 1314। र अब म दलित युवातर्फ निता घतानी 1541, दलित महिलातर्फ आशा कुमारी विक 1771, पार्वती विसुङ्के 1895, रुक्मणी राणा बराइली 1705, विष्णुमाया विक 1743। अब केन्द्रीय सदस्य समावेशी थारूतर्फ खुला कृपाराम राणा 1919, कृष्णी थारू 1796, गौरी शङ्कर चौधरी थारू 1916, नरुलाल चौधरी 1676, बलवीर प्रसाद चौधरी 1564। अब थारू महिलातर्फ मन्जु कुमारी चौधरी 1740, शान्ता चौधरी 1675। अब केन्द्रीय सदस्य समावेशी मुस्लिमतर्फ जलिल मिया 1620, मोहम्मद हारुन हलवाई 1320, मोहम्मद कैस 1503 र मोहम्मद समीर 1352। अनि मुस्लिम महिलातर्फ नाम भन्न आउँछ कि आउँदैन, साजिदा खातुन सिद्दिकी निर्विरोध निर्वाचित। अब श्रमिक खुलातर्फ जनक चौधरी 1600, भोलानाथ पोखरेल रोहित 1526। तपाईहरूले ताली पिट्दै बस्नुभएको हल र हिजो सबै देख्नुभएको सारा सुन्दरताका निर्माता विनोद श्रेष्ठ 1872। श्रमिक महिलातर्फ कमला देवी तामाङ निर्विरोध निर्वाचित र सीता लामा निर्विरोध निर्वाचित। पिछडिएको क्षेत्र खुलातर्फ नागेन्द्र शाही नेसनल 1502। त्यो पिछडी क्षेत्रले मात्रै ताली बजाउनु पर्ने हो। केन्द्रीय सदस्य समावेशी अपाङ्गता क्षेत्र यसपालि पहिलो पटक यो सुरु भएको जस्तो मलाई लाग्छ। डाक्टर वीरेन्द्र राज शर्मा पोखरेल 1919। अब केन्द्रीय सदस्य समावेशी प्रवासबाट, प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे निर्विरोध निर्वाचित। प्रवास अन्य मुलुकको तर्फबाट सञ्जय थापा 1622। केन्द्रीय सदस्य खुला अग्निप्रसाद खरेल 1119, अच्युत प्रसाद मैनाली 1550, अमन मास्के 1438, अशोक ब्यान्जु 1436, आनन्द प्रसाद पोखरेल 997, ईश्वर पोखरेल 1088, ऋषिकेश पोखरेल 1426, ऐन बहादुर महर 1546, कर्ण बहादुर थापा 1026, किरण गुरुङ 1627, किरण पौडेल 1386, कृष्ण कुमार श्रेष्ठ किसान 1560, कृष्ण गोपाल श्रेष्ठ 994, कृष्ण प्रसाद अधिकारी 1018, कृष्ण भक्त पोखरेल 1698, खिमबहादुर थापा 1220, खिमलाल भट्टराई 1552, गेममान खड्का 1127, गणेश सिंह ठगुन्ना 1349, गिरधारीलाल नेउपाने 1034, गोकुल प्रकाश बास्कोटा प्रसाद बास्कोटा 1195, गोरख बहादुर बोगटी 1345, गोविन्द थापा 1118, चिन्तन पाठक 1274, चेत नारायण आचार्य 1251, जगत बहादुर विश्वकर्मा 1416, जगन्नाथ थपलिया 1277, जमिन रमान घले 1345, जितु गौतम 1332, जीवन गौतम 1094, झपट बहादुर बोहरा 1392, झपट बहादुर रावल 1242, ठाकुर प्रसाद गैरे 1284, तुलसी प्रसाद नेउपाने 1383, दधिराम नेउपाने 1027, दलर रावल 1193, दामोदर भण्डारी 1325, दीपक कार्की 1216, देवी प्रसाद गेवाली 1453, देवेन्द्र दाहाल 1254, धर्मानन्द सिंह मन्थाल डिएन, क्षमा चाहन्छु होइन, निरज आचार्य 1356, पदम गिरी 1517, परशुराम बस्नेत 1137, पार्वत गुरुङ 1497, प्रदीप कुमार कटवाल छेत्री 1015, प्रदीप ज्ञवाली 1942, बलराम अधिकारी 1122, डाक्टर भीष्म अधिकारी 1396, भूमि त्रिपाठी 1449, महेश कुमार बर्तौला 1529, माधव प्रसाद ढुङ्गेल 1299, मिनबहादुर शाही 1027, यज्ञराज सुनुवार 1292, यमबहादुर परियार 1031, रचना खड्का 1124, रविन्द्र अधिकारी 1190, रश्मि आचार्य 1297, राजबहादुर बुढा छेत्री 1027, राजीव पहाडी 1249, राजेन्द्र प्रसाद गौतम 1285, लालबहादुर थापा 1110, लालबाबु पण्डित 1202, लीलानाथ श्रेष्ठ 1187, डाक्टर बिन्दा पाण्डे 1121, विशाल भट्टराई 1527, शेरबहादुर तामाङ 1422, सोभियत ढकाल 1177, सूर्य ढकाल 1118, डाक्टर सूर्यप्रसाद पाठक 1320, सूर्यबहादुर थापा छेत्री 1304। अनि सुहाङ नेम्बाङ पख्नुहोस्, सुहाङ नेम्बाङले 1721 ल्याउनु भएको छ र भोमबहादुर थापा 1179। केन्द्रीय सदस्य युवातर्फ नरेश रोकाया निर्विरोध, सुशील कुमार थापा निर्विरोध। केन्द्रीय सदस्य महिलातर्फ अस्मिता थापा 1859, आरती पौडेल 1736, उर्मिला सुनुवार 1858, इन्जिनियर एलिसा गौतम 1812, कमला बोहरा 1843, कोमल ओली 1778, क्रान्ति बुर्लाकोटी 1873, गीता अधिकारी 1717, गीता कार्की 1748, जलवर्षा राजवंशी 1702, डाक्टर टिका ढकाल 1759, टुका हमाल 1826, डोल्मा तामाङ 1929, तारा सन्जेल 1849, देवका पहाडी 1653, निरुदेवी पाल 1888, निर्मला पाठक नर्मदा 1740, पद्मा खड्का 1753, पार्वती रावल 1907, प्रभा कोइराला 1857, बालिका कुमारी गिरी 1803, बिन्दु महर्जन 1783, विमला अर्याल 1874, डाक्टर विमला, क्षमा चाहन्छु, विमला विक 1962, भगवती चौधरी 2044, भगवती नेउपाने 1873, भारती पाठक 1915, मनोकुमारी जीसी केसी 1716, यशोदा रिमाल 1807, राधिका खतिवडा 1915, रामकुमारी झाँक्रीको 1911, लक्ष्मी छेत्री 1870, बसन्ती अधिकारी 1801, वीणादेवी राई 1846, बिना ज्ञवाली 1745, शकुन्तला श्रेष्ठ 1795, शिल्पा निरौला कार्की 1743, शिवकुमारी चौधरी 1909, शोभा ज्ञवाली 1676, शकुन्तला लेप्चा 1885, सन्तना दाहाल 1634, सन्तोष कुमारी शर्मा थापा 1724, सरस्वती चिदी 1772, सरिता भूषाल 1782, सरिता भूषाल खनाल 1740, सीता सिग्देल न्यौपाने 1618, सीता कुमारी सुन्दास 1618, सीता सुवेदी 1725, सुनिता बराल 1655, सूर्यकुमारी श्रेष्ठ 1761, सुशीला नेपाल 1813, ज्ञानु केसी 1899। अब केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर भरतराज पहाडी निर्विरोध निर्वाचन हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा चक्रबहादुर पराजुली पनि निर्विरोध निर्वाचित हुनुहुन्छ। त्यसै गरी केन्द्रीय अनुशासन आयोगकै सचिवमा डाक्टर राजेन्द्र घिमिरे पनि निर्विरोध निर्वाचित हुनुभएको छ। अब म सदस्य कमरेडहरूको नाम भन्छु। कर्णबहादुर घले 2042, डाक्टर कृष्ण न्यौपाने 2089, कृष्ण प्रसाद भुर्केल 2048, कृष्ण प्रसाद सिलवाल 1803, गोपाल भट्टराई 2027, गोविन्द प्रसाद दुलाल 1911, घनेन्द्र बहादुर श्रेष्ठ 1953, छविलाल ओली 1874, जयप्रकाश यादव 1788, दुर्गा कुमारी दाहाल 1701, परितोष पौड्याल 1750, पवित्रा कुमारी तिमल्सिना 1972, रणकुमारी बलमपाकी मगर 1846, राजकुमारी इन्नाम 1608, राजेन्द्र प्रसाद पन्थी 1710, रुक्मणी अधिकारी 1898, लीला कटेल कार्की 1720, लोकबहादुर हमाल 1782, बिना बास्तोला 1659, विष्णुप्रसाद तिमल्सिना 1775, शान्तिदेवी खनाल 1970, शारदा खनाल 1971। अब केन्द्रीय लेखा आयोगतर्फ अध्यक्षमा डाक्टर पुष्पराज कँडेल निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी उपाध्यक्षमा धनेन्द्र राज घिमिरे निर्विरोध निर्वाचित हुनुभएको छ र सचिवमा ईश्वर प्रसाद खरेल पनि निर्विरोध निर्वाचित हुनुभएको छ। र सदस्यहरूमा कल्पना लिम्बू योङहाङ 1976, केश बहादुर केसी 1636, दिल्ली ध्वज बराइली 1623, नन्दा कुमारी आचार्य 1660, नवीन सिग्देल 1614, नीलबहादुर सारू मगर 1805, पद्मा जीसी श्रेष्ठ 1868, प्रकाश पौडेल 1634, प्रेमकुमार राई 1800, प्रेमप्रसाद पराजुली 1724, बद्रीप्रसाद भट्टराई 1615, बाबुराम विश्वकर्मा 1560, मणिराम शर्मा 1451, मोहनराज रेग्मी 1653, राजकिशोर प्रसाद यादव 1519, रामेश्वर श्रेष्ठ 1651, रेवती रमण शर्मा घिमिरे 1455, विजया धिताल 1607, विमला केसी 1526, शान्तिमाया तामाङ पाखरिन 1862, सपना बानिया 1745, हरिकुमार श्रेष्ठ 1790। अब अन्तिममा अघि तपाईँहरूले अलिअलि कम ताली बजाउनु भएको छ नि, यो सबै नाममा एकचोटि सबै ताली बजाउनुहोस् त, सबै ताली। धन्यवाद। नेकपा एमालेको 11औं केन्द्रीय कमिटीको र केन्द्रीय निकायका नामहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। धन्यवाद।
आदरणीय कमरेडहरू, मैले गल्ती गरेँ। पिछडिएको क्षेत्र महिलातर्फ बदमी क्वारी बुढा बोहरा निर्विरोध निर्वाचित हुनुभएको छ। मैले छुटाएकोमा माफी चाहन्छु। फेरि पनि धन्यवाद।